बाढीले विस्थापित भएका सप्तरीका कतिपय पीडितहरू अहिले पनि पुनर्वासका लागि राहत कुरिरहेका छन्। गत साउनको अन्तिम साता परेको अविरल वर्षाले सप्तरीमा 31,170 घर परिवार प्रभावित बनेका थिए।
अखन समस्या छै, एक भादो बाढ़ि एलै, भादोसँ 2 महीना डेघरे पर रहलियै, अखन धन खेतामे जुगी दए कऽ छियै। भरि गर्मीमे अथीमे रौदमे तिरपालमे पानि चुबै। गर्मी सीजन एलै, आब जाड़ एलै तऽ भरि जाड़ एहिमे ठाढ़ चुभलै, ठाढ़ेमे सुतलियै। अखन धियापुता लए कऽ ओहीमे छियै। आब रौद बसातके समय एलै, बिहाड़ि पानिके समय एलै।
सरकारले दिने भनेको राहत त रेडियो तथा टिभीमा बज्ने र पत्र पत्रिकामा छापिने समाचार मात्र हुने गरेको पीडितहरूको गुनासो छ। राहत कुरिरहेका पीडितहरूलाई पुनर्वासका लागि व्यवस्था मिलाउन स्थानीयको आग्रह छ।
पहिने समस्या छै बान्ह बान्हैके, बान्ह बान्हि दियौ तऽ बान्ह नहि बान्हतै तऽ ओ फेर बाढ़ि जेतै, से समस्या हेतै, बस्ती नहि रहतै।
जिल्ला प्रशासन कार्यालयका अनुसार सरकारले बाढी पीडितका लागि उपलब्ध गराएको 12 करोड 86 लाख 25 हजार रुपियाँ राहत रकम जिल्लाको बेलही चपेना गाउँपालिका बाहेक सबै स्थानीय तहले बुझिसकेका छन्। बाढीमा परी सप्तरीमा 5 जनाको मृत्यु भएको थियो भने 1 अर्ब 40 करोड बराबरको क्षति भएको थियो। विद्यानन्द राम, सप्तरी।